थियो है। त्यसो हुँदै गर्दा इन्सपेक्टरलाई सोधेका केही प्रश्नहरू पनि रहेका छन् र त्यसको फिडब्याक पनि म गर्दैछु है त। ओके, सो let's start, ढिला नगरौँ। दिएका शब्दहरूमध्ये अन्यभन्दा फरक कुन छ भनेको छ। ल, दिएका मध्ये अरूभन्दा फरक कुन छ, ल तपाईँहरूले बताउनुहोस् है। यसको सही जवाफ के हुन्छ? ह्याङ्गर। ह्याङ्गर भने के हो त भन्दाखेरि नि, जहाँ चाहिँ तपाईँको एरोप्लेनहरूको पार्किङ गर्ने स्थल हो कि, बुझ्नुभयो नि, एरोप्लेनहरूलाई राख्ने ठाउँ। प्लेटफर्म भनेको चाहिँ तपाईँको यात्रुहरू ट्रेनमा चाहिँ चढ्ने, ट्रेनबाट उत्रिने ठाउँ चाहिँ तपाईँको प्लेटफर्म हो। डक भनेको चाहिँ जुन तपाईँको सिप हुन्छ नि, जहाज, समुद्री जहाज, त्यसलाई लोड अनलोड गर्ने ठाउँ। भनेपछि कुनै न कुनै तरिकाले के हो त भन्दाखेरि विभिन्न के मिन्स अफ के त ट्रान्सपोर्टेसनलाई चाहिँ के त भन्दाखेरि राख्ने ठाउँ हो यो ह्याङ्गर, प्लेटफर्म र डक भनेको। त्यसै गरी तपाईँको पार्क भनेको चाहिँ के हो त भन्नुहुन्छ भने यो इन्टरटेनमेन्ट होइन, पार्क बुझिहाल्नुहुन्छ होइन, जस्तो इन्टरटेनमेन्ट रिक्रिएसन प्लेस हो। त्यसो हुँदै गर्दा तपाईँहरूको अरूभन्दा फरक चाहिँ कुन छ भन्दाखेरि पार्क छ है। फरक कुन हो भन्दाखेरि पार्क हो। ठिक छ, भयो, यो बुझ्नुभयो है, ठिक छ नि? ल ओके, त्यसो भएदेखि ह्याङ्गर लगाइयो होइन, ह्याङ्गर होइन। ल ओके, यसको अब यो क्वेसन त डाटा हुबहु सेम थिएन होला, तर पर्सेन्टेजको मैले क्लासमा पढाएको नोट पल्टाएर हेर्नुहुन्छ भने नि ठ्याक्कै तपाईँको नोटमा भएकै प्याटर्न, केही फरकै छैन। ल हेर्नुहोस् त के भनेको छ, एक व्यापारीसँग निश्चित सङ्ख्यामा सामानहरू थिए, तीमध्ये 40% सामान बिक्री गरेपछि पनि उनीसँग 420वटा सामानहरू बाँकी रहन्छन् भने सुरुमा उसँग कतिवटा? सुरुमा 100% हो, ठिक छ। 100 मध्ये 40% बिक्री भएपछि कति पर्सेन्ट बाँकी? 60% बाँकी। यो 60% भनेको 420 हो। 60%को भ्यालु 420 हो भने 1%को भ्यालु 420 का मुनि 60। सुरुमा जम्मा सामान त 100% हो, 1%को भ्यालु यति हो भने 100%को भ्यालु निकाल्न इन्टु 100 गर्ने, 0 0 क्यान्सल, ठिक छ, 6 7 42, 7 इन्टु 100 भनेको 700। हेर्नु, यत्तिकै एक स्टेपमै एन्सर आउने हो है। यसको एन्सर तपाईँले एक स्टेपमै निकाल्ने हो। हेर्नु होला, मैले क्लासमा पढाएको पर्सेन्टेजको नोटमा ठ्याक्कै यो फर्मेटको क्वेसन छ कि छैन है। त्यहाँ स्याउ अथवा सुन्तला भनेर थियो, तर यहाँ चाहिँ तपाईँको नम्बर अफ आर्टिकल्स भनेको छ है। ल त्यसै गरी यस्तो टाइम एन्ड वर्कको प्याटर्न त हामीले कति प्र्याक्टिस गऱ्यौँ र तपाईँले हेर्नुहुन्छ भने हामीले इन्सपेक्टर इक्जामभन्दा सायद 2 दिन अगाडि गरेको फिडब्याकमा नि सेम यही टाइपको क्वेसन थियो। ल हेर्नु है त, यहाँ एले कुनै काम सक्न त्यति नै समय लगाउँछ जति समय बी र सीले सँगै मिलेर के त काम गर्दा लगाउँछन्। यदि ए र बी मिलेर उक्त काम 10 दिनमा पुरा गर्न सक्छन् र सी एक्लैले सो काम 50 दिनमा पुरा गर्न सक्छ भने बी एक्लैलाई उक्त काम गर्न कति दिन लाग्छ भनेको छ। ल, एउटा तपाईँलाई ए प्लस बीको टाइम दिएको छ र अर्को तपाईँलाई सीको टाइम दिएको छ है। ल ध्यान दिएर हेर्नु होला, ए र बीलाई कति दिन लाग्छ? 10 दिन लाग्छ। सीलाई कति दिन लाग्छ भन्दाखेरि 50 दिन लाग्छ, ठिक छ। सीलाई कति दिन लाग्छ? 50 दिन लाग्छ। ल अब हामीलाई 10 र 50को एलसिएम कति? 50 है। 10 र 50को एलसिएम कति? 50। यो 50 भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब तपाईँले इफिसियन्सी निकाल्नु पर्यो भने वर्कलाई टाइमले डिभाइड गर्ने, 50लाई 10ले डिभाइड गर्दा 5 आयो, 50लाई 50ले डिभाइड गर्दा 1 आयो। ल अब यसले के भन्दैछ अर्को हेर्नुहोस् त, एले कुनै काम सक्न त्यति नै समय लगाउँछ, एले कुनै काम सक्न त्यति नै समय लगाउँछ जति बी र सीले मिलेर लगाउँछ। अब टाइम इक्वल छ है, टाइम इक्वल छ, ए को टाइम र बी र सी मिलेर गर्ने टाइम इक्वल छ भन्नुको मतलब हामीले अब इफिसियन्सीको कुरा गऱ्यौँ भने ए को इफिसियन्सी जति छ बी र सीको जम्मा इफिसियन्सी पनि के हुन्छ त्यति नै भन्न सक्छौँ कि सक्दैनौँ? हामी यति कुरा भन्न सक्छौँ। हेर्नुहोस् त, एलाई त्यति नै समय लाग्छ जति बी र सीलाई समय लाग्छ भन्नुको मतलब बी र सीको इफिसियन्सी एक्स भयो, ए को इफिसियन्सी पनि के भयो त? एक्स भयो। त्यसो अब मलाई भन्नुहोस्, ए बी र सीको जम्मा इफिसियन्सी कति? ए बी र सीको जम्मा इफिसियन्सी कति? एक्स प्लस एक्स कति? 2x। हेर्नुहोस् त, ए बी र सीको जम्मा इफिसियन्सी 2x। अब हेर्नुहोस् त, यहाँबाट हेर्नुहोस् त, ए बी र सीको जम्मा इफिसियन्सी कति? ए र बीको 5, सीको 1 गर्दा ए बी र सीको जम्मा इफिसियन्सी 6। 2x को भ्यालु 6 आयो भनेपछि एक्सको भ्यालु कति आयो त? 3 आयो है। अब एक्स भनेको कसको इफिसियन्सी हो? ए को इफिसियन्सी हो भनेपछि एले एक दिनमा 3 काम गर्छ। हेर्नुहोस् त, ए र बी मिलेर एक दिनमा 5 काम गर्छन्, ए र बी मिलेर एक दिनमा 5 काम गर्छन्, 5 मध्ये 3 एले गर्छ भने बीको भागमा कति पर्यो? 2 पर्यो, बीको इफिसियन्सी 2 आयो। अब बी एक्लैलाई कति समय लाग्छ? टाइम बीको चाहियो भने वर्कलाई के गर्नु पर्यो? वर्कलाई बीको इफिसियन्सी हेर्नुहोस् त, 50लाई 2ले डिभाइड गर्नु पर्यो। यति गर्दा तपाईँको कति आउँछ? 25 आउँछ है। Your correct answer is 25। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस्? बात बुझै छी कि नै बुझै छी बताउनुहोस् छिटो। बुझ्नुभयो? ठिक छ नि? ल, हामीले यो फर्मेटमा धेरै क्वेसन प्र्याक्टिस गरिसकेका छौँ है, टाइम एन्ड वर्क। ल, अब कुनै साङ्केतिक भाषामा कारलाई एफइडब्ल्यू को रूपमा कोड गरिन्छ। हेर्नुहोस् त, CAR, कारलाई चाहिँ के गरिन्छ? FEW को रूपमा कोड गरिन्छ है। त्यसै C भनेको 3 हो, A भनेको 1 हो, R भनेको 18 हो, F भनेको 6 हो, E भनेको 5 हो, W भनेको 23 हो। 3बाट 6 भनेको 3 बढ्यो, 1बाट 5 भनेको 4 बढ्यो, 18बाट 23 भनेको 5 बढ्यो, 3 बढ्यो, 4 बढ्यो, 5 बढ्यो। अब यहाँ 4वटा लेटर छन् भनेपछि 3 4 5 6 बढ्नु पर्यो। टी 20मा 3, हेर्नुहोस् त, टी भनेको 20 भयो है। साङ्केतिक भाषामा कारलाई FEW को रूपमा कोड गरिन्छ है। ल ओके, त्यसो भएदेखि अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् त, यसमा 3 जोड्नु पर्यो भनेपछि 20, यो टी भनेको तपाईँको कति भयो त भन्दाखेरि 20 भयो, 3 जोड्दा डब्लु आउनु पर्यो, ठिक छ, डब्लु आउनु पर्यो। त्यसपछि ए 1मा 4 जोड्नु पर्यो भनेपछि के आउनु पर्यो? ई आउनु पर्यो है, डब्लु पछि ई आउनु पर्यो। त्यसपछि एक्स, हेर्नुहोस् त, एक्समा 4 जोड्नु पर्यो, एक्स भनेको के भयो भन्नुहोस् त? एक्स भनेको तपाईँको 24, सरी एक्समा 5 जोड्नु पर्यो होइन, तेस्रोमा 5 जोड्नु पर्यो, 24 5 29 हुन्छ, 29 भनेको 26 प्लस 3 हो, सी हुने भयो। अनि त्यसपछि 9 प्लस 5 14, 14 हेर्नुहोस् त, 9 3 4 5 6 जोड्नु पर्यो, 9 प्लस 6 15 भनेको ओ हुनु पर्यो, WECO हुनु पर्यो है। यसको चाहिँ के हुनु पर्यो? डब्लु, हेर्नुहोस् त, WECO हुनुपर्ने के भएछ है, WECO हुनु पर्यो। तपाईँहरूको सही उत्तर यसको अप्सन बी हुन्छ है। के गरियो भन्दाखेरि हेर्नुहोस् त, पहिलोमा 3 जोडेको छ, दोस्रोमा 4 जोडेको छ, तेस्रोमा 5 जोडेको छ, एक एकले बढाउँदै गएको छ भने अब 6 जोड्ने हो क्या, 3 4 5 6ले चाहिँ बढाउँदै बढाउँदै लगेको हो है त। ल, अब दिएको गुणोत्तर श्रेणीको आठौँ पद पत्ता लगाउनु छ। गुणोत्तर श्रेणी ज्योमेट्रिक सिरिजको एनटिएस टर्मको फर्मुला के हो भन्नुहोस् त? ज्योमेट्रिक सिरिजको एनटिएस टर्मको फर्मुला भनेको AR को पावर n minus 1 हुन्छ है। ए भनेको फर्स्ट टर्म, हेर्नुहोस् त, तपाईँलाई आठौँ पद पत्ता लगाउनु छ। ए भनेको कति हो भन्दाखेरि 2 हो, ठिक छ, ए भनेको 2 हो। अनि आर भनेको कमन रेसियो भनेको 6/2 अथवा 18/6 अथवा 54/18, यो सबै भनेको सेम छ, यो भनेको 3 हुन्छ। 3 को पावर अब के भयो त 8, एन भनेको 8 माइनस 1 7 भयो। भनेपछि यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ? 2 इन्टु यसलाई 3 को पावर 4 इन्टु 3 को पावर 3 लेख्न सक्नुहुन्छ। यो भनेको 2 इन्टु 81 इन्टु 27 हुन्छ। भनेपछि 27 दुना भनेको 54 इन्टु 81 हुन्छ। ल, यसलाई मल्टिप्लाई गर्नुहोस्, यो कति आउँछ तपाईँको? 4374 आउँछ है, ठिक छ, 4374 आयो है त, ठिक छ। ल, तपाईँले मल्टिप्लाई गरेर यसलाई हेर्न सक्नुहुन्छ। ल, अब डोबाट ब्रेड भए जस्तै केबाट प्यानकेक बन्छ। अब डो भनेको चाहिँ के हो भन्दाखेरि त्यो मिक्सचर हो जसबाट तपाईँको ब्रेड तयार हुन्छ। त्यसै गरी ब्याटर भनेको चाहिँ त्यो मिक्सचर हो जसबाट तपाईँको प्यानकेक तयार हुन्छ। Raw material for bread is dough, त्यसै गरी raw material for pancake is के त? ब्याटर। यसरी बुझ्ने। ल, अब हेर्नु, अब यस्तो क्वेसन हेर्नु होला, ऱ्याङ्किङ अर्डरको सायद तेस्रो चौथो नम्बरतिर मैले यस्तो क्वेसन तपाईँलाई प्र्याक्टिस गराएको थिएँ। एकचोटि नोटमा हेर्नु छ कि छैन है गरेको। ऱ्याङ्किङ अर्डरमा राम कुनै कक्षामा अगाडिबाट 20औं स्थानमा छ, 42 40 कतिजना 20 40 जना भएको कक्षामा, त्यसपछि दुईजना विद्यार्थीहरू थपिएपछि ऊ एक स्थान पछाडि पढेछ भन्दै गर्दा ऱ्याङ्क चाहिँ पछाडि पर्नु भनेको बढ्नु हो कि घट्नु हो भन्ने एक्सप्लेनेसन सहित मैले पढाएको छु। याद आयो कि आएन भन्नुहोस् त? सेम त्यही फर्मेटको क्वेसन हेर्नु है। ल हेर्नुहोस्, 750 जना विद्यार्थीहरू भएको एउटा कक्षामा रमेश बायाँतर्फबाट 7औं स्थानमा छ है। जम्मा कतिजना छन् त भन्दाखेरि कक्षामा 750 जना विद्यार्थीहरू छन्, जसमा चाहिँ रमेश बायाँतर्फबाट भनेको रमेश बायाँतर्फबाट गर्नुभयो भने यो कति स्थानमा रहेछ? 7औं स्थानमा रहेछ है। जब कक्षामा दुईजना नयाँ विद्यार्थीहरू थपिए, दुईजना नयाँ विद्यार्थीहरू थपिए भन्नुको मतलब पहिला 750 जना थिए भने अब दुईजना थपिएपछि कतिजना भए? 752 जना भए। यति हुँदै गर्दा उसको बायाँतर्फबाट एक स्थान तल झर्छ भन्नुको मतलब पहिला 7औं स्थान थियो भने एक स्थान तल झर्यो भन्नुको मतलब अब के भयो त यो भन्दाखेरि अगाडिबाट आठौँ स्थानमा पर्यो। टोटल 752 छ भने जुनसुकै पोजिसनको लेफ्ट र राइट जोड्दा त के हुन्छ? टोटलभन्दा एक बढी 753 हुन्छ। 753 मध्ये लेफ्टबाट 8 हो भने राइटबाट कति हो? 745 हो। तपाईँहरूको सही उत्तर यसको हुन्छ 745। एकचोटि नोट पल्टाएर ऱ्याङ्किङ अर्डरमा चेक गर्नु है, यो क्वेसन हामीले प्र्याक्टिस गरेको हो कि होइन। फर्मेट सेम, डाटा फरक थियो तर एक्ज्याक्टली सेम फर्मेटको क्वेसन मैले गराएको हो कि होइन एकचोटि नोट चेक गर्नु होला। तपाईँहरूलाई याद छैन, बिर्सिसक्नुभयो भने मैले ऱ्याङ्किङ अर्डर पढाउँदै गर्दाको नोट हेर्नुहोस्, यो क्वेसन डेफिनेटली तपाईँलाई मैले प्र्याक्टिस गराएकै छु है। मिलाएको रामराज मिलाउनै पर्यो, क्लासमै गरेको क्वेसन त नमिलाएर कहाँ हुन्छ त। ल, दिएको शब्दहरूलाई एउटा अर्थपूर्ण र तार्किक क्रममा मिलाएर राख्नुहोस् अरे। ल, सबभन्दा पहिला के हुन्छ? क्राइम हुन्छ है, क्राइम हुन्छ। क्राइम भएपछि तपाईँलाई के गर्छ? पुलिसले समाउँछ, ठिक छ, पुलिसले समाउँछ। त्यसपछि तपाईँ के त कोर्टमा जानुहुन्छ, जहाँ चाहिँ तपाईँको के हुन्छ? जज हुन्छ। यो जजले के गर्छ? तपाईँले कस्तो क्राइम गर्नुभयो त्यसको आधारमा जजमेन्ट दिन्छ र त्यसपछि तपाईँले पनिसमेन्ट भोग्नुपर्छ। भनेपछि यसको सही क्रम भनेको पहिला 3 क्राइम, 1 पुलिस, अनि 4, अनि त्यसपछि 5 जजमेन्ट, अनि 2 को पनिसमेन्ट हुन्छ। तपाईँहरूको सही उत्तर यसको के हुन्छ भन्दा अप्सन डी हुन्छ है। यो मिलाइहाल्नु भयो। ल, अब एउटा सामानको अङ्कित मूल्य उसको क्रय मूल्यभन्दा 30% बढी राखिएको छ। यदि उक्त सामानलाई रु 36 छुट दिएर रु 744 मा बिक्री गरिन्छ भने नाफा प्रतिशत कति होला भनेको छ। अब हेर्नु है, म सपोज यसको सिपीलाई एक्स मान्छु है, सिपीलाई एक्स मान्छु भनेपछि एमपी योभन्दा 30% बढी छ। योभन्दा 30% बढी भनेको यसैको 130% भनेको यसैको 130 का मुनि 100 भनेको यसैको 13 का मुनि 10, यो भनेको एमपी भयो। एमपीमा यो 36 डिस्काउन्ट घटाउनु भयो भने के आउँछ? एमपीमा डिस्काउन्ट घटाउनु भयो भने एसपी आउँछ। यो एसपी भनेको 744 भयो। भनेपछि अब यो भनेको 13 एक्सका मुनि कति 10 भने कति आयो त भन्दा 744मा 36 जोड्नुहोस् त, 740 र 30 70 780 भयो होइन। भनेपछि यो कति आयो त? ल, 13 एकान 13, 13 छका 78 60 भयो। भनेपछि एक्सको भ्यालु कति आयो? 60 इन्टु 10 600 आयो। भनेपछि सिपी कति रहेछ? 600 रहेछ। अब नाफा प्रतिशत चाहियो, एसपी कति छ हेर्नुहोस् त, यो सिपी भनेको 600, एक्स हो नि त सिपी त, सिपी भनेको 600, एसपी भनेको 700 कति भयो? 44 भयो। अर्थात् तपाईँले कुनै सामान 600मा किन्नुभयो, 744मा बिक्री गर्नुभयो भने तपाईँलाई कतिको नाफा भयो? 144को नाफा भयो। 144को नाफा केमा? सिपीमा। सिपी भनेको तपाईँको कति? 600, ठिक छ। पर्सेन्टेजका लागि के गर्नुहोस्? 100%ले मल्टिप्लाई गर्नुहोस्। ल, काटकुट पार्नुहोस् त, 0 0 0 0 क्यान्सल, 6 दुना 12, 6 चौको 24 भनेपछि नाफा कति भयो भन्दा 24% है। नाफा तपाईँहरूको 24% भयो है, ठिक छ। हो, यही क्वेसनहरू चाहिँ अस्ति इन्सपेक्टरलाई सोधेको भनेर मेमोरी बेसमा तपाईँहरूले पठाउनु भएका क्वेसनहरूबाट चाहिँ मैले फिडब्याक गर्दैछु। अब एक्ज्याक्ट प्रश्नपत्र आएको होइन, अब तपाईँहरूले अस्ति इन्सपेक्टरको एक्जाम दिनुभएका साथीहरूले एकचोटि हेर्नु होला, यिनै प्रश्न थिए या थिएनन्, त्यो चाहिँ अब तपाईँहरूले नै पठाएको आधारमा मैले यहाँ के गरिदिएको हो त तपाईँलाई फिडब्याक गरेको है सुरेशजी, ठिक छ। भयो, कुरा बुझ्नुभयो? ल, यही क्वेसन आएको छ है मलाई। अब हेर्नु, धेरै यति लामो लामो गर्ने होइन, गर्ने तरिका यो हो है। ल, अब यस्तो क्वेसन पनि तपाईँलाई मैले डेफिनेटली क्लासमा प्र्याक्टिस गराएकै छ। ल, अब राम्रोसँग हेर्नु होला। Grain should not be sprouted before consumption. Sprouted भनेको टुसा उमार्ने। 13 कसरी, कहाँको 13 हो? हेत्तेरिका, एक्सलाई 30%ले बढाउँदा एक्सको 130 का मुनि 100 हुन्न साथी हो। कतिचोटि पढियो हो मसँग? पढिएन? यति डाइरेक्ट लेख्दा बुझ्नु पर्यो है। ल, यता हेरौँ अब। ल हेर्नुहोस् त, प्रश्नले के भन्छ? अनाज वा गेडागुडीलाई खानु अघि अङ्कुरित गर्नु, टुसा उमार्ने काम गर्नु राम्रो हुँदैन अरे। त्यस्तो कदापि होइन, हामी त टुसा उमारी उमारी खान्छौँ। दाल बेलुका भिजाउने, 2-3 दिन भिजाउने, हल्का टुसा उमारेपछि छुस्स सिठी लाउने खाने, त्यसै गरी चना त्यही गर्ने होइन। भनेपछि अनाज वा गेडागुडीलाई खानु अघि अङ्कुरित गर्ने, टुसा उमार्ने काम राम्रो होइन, गलत। अङ्कुरण गर्ने प्रक्रियाले, टुसा उमार्ने प्रक्रियाले महत्त्वपूर्ण भिटामिनहरू नष्ट गर्ने होइन, यसमा झन न्युट्रिएन्टहरू के हुन्छ? थपेर आउँछ। भनेपछि के छ त? दुइटै फल्स छन् है, एसर्सन पनि फल्स छ र रिजन पनि फल्स छ। तपाईँहरूको सही उत्तर यसको सी भयो। ल, अब यो म्याट्रिक्सलाई पुरा गर्नुभयो। ल, एकदम सिम्पल क्वेसन थियो, म्याट्रिक्समा एकदम इजी सोधेको थियो। हेर्नुहोस् त, 3 छक्का 18, हेर्नुहोस् त यतापट्टि 8 छक्का 48, ठिक छ। हेर्नुहोस् त, 5 7 35, 4 7 28 है। भनेपछि 6 चौको 24 भयो भने यहाँनिर के हुन्छ? अब कतिको 4 गुणा 16 हुन्छ त? कतिको 4 गुणा 16 हुन्छ?
यो ठाउँमा 4 भयो भने 4 को 4 गुणा 16 हुन्छ। ठिक छ, भयो। ल यो सिम्पल थियो। ल हेर्नुहोस् त, अब त्यस्तो समूह दिएको समूहको तार्किक ढाँचा पहिचान गर्नुहोस् र सोही विशेषता भएको सङ्ख्या विकल्पहरूबाट छनौट गर्नुहोस् अरे। ल यो भनेको 10 को स्क्वायर भन्दा 2 कम छ, यो भनेको 9 को स्क्वायर भन्दा 2 कम छ, यो 8 को स्क्वायर भन्दा 2 कम छ, स्क्वायर भन्दा 2 कम आउनु पर्यो। भनेपछि यो भनेको अब 7 को स्क्वायर 49 भन्दा 2 कम भएका कारणले गर्दा यो के हुन्छ, 47 हुन्छ। एकदम इजी थियो यो। ल अब म्याट्रिक्समा के थियो त, यो क्वेसन थियो है, म्याट्रिक्समा यो क्वेसन थियो। ल हेर्नुहोस् त के छ भन्दाखेरि दुईटा यस्तो क्रस लाइनहरू थप्यो, यहाँबाट यहाँ दुईटा क्रस लाइनहरू थप्यो, अनि यो क्रस लाइनहरूको इन्डमा के भयो त, चारवटा सर्कल देखा पर्यो कि। यहाँ पनि के भयो, दुईटा क्रस लाइनहरू थप्यो, क्रस लाइनहरूको इन्डमा के भयो त, चारवटा चाहिँ के भयो त, यस्तो सर्कल देखा पर्यो, क्रस चाहिँ हट्यो। अब यहाँबाट यहाँ दुईटा क्रस लाइन थप्यो, अब के हुनु पर्यो, क्रस हट्नु पर्यो र क्रस लाइनको इन्डमा के हुनु पर्यो त, चारवटा यस्तो सर्कल थपिनु पर्यो। त्यो भनेको कुन अप्सनमा छ त, करेक्ट एन्सर बी हुन्छ है, यसको सही उत्तर बी हो। ल अब हेर्नुहोस् त, ए बी र सी को औसत उमेर 97 वर्ष भनेपछि मलाई भन्नु अब तपाईँले ए बी र सी को जम्मा उमेर कति भन्दाखेरि 3 इन्टु 97 है, 3 7 21 को 1 क्यारी 2, 3 9 27 र 2 29, 291 भयो। अब हेर्नुहोस् ए र बी को औसत उमेर 82 वर्ष हो भने ए र बी को जम्मा उमेर 2 इन्टु 82 वर्ष भनेको 80 दुना 160, यो भनेको 164 भयो। त्यसै गरी तपाईँको बी र सी को औसत उमेर 93 वर्ष हो भने बी र सी को जम्मा उमेर 2 इन्टु 93 गर्दाखेरि कति आयो, 90 दुना 180, 186 आयो। अब तपाईँलाई कसको उमेर चाहियो, बी को उमेर चाहियो। अब यहाँ हेर्नु है, ए प्लस बी र बी प्लस सी को उमेरलाई जोड्नु भयो भने के आउँछ, A plus B plus B plus C भनेको A plus 2B plus C को उमेर आउँछ। भनेपछि ए प्लस 2B plus C को उमेरबाट ए प्लस बी प्लस सी को उमेर घटायो भने बी को उमेर आउँछ। भनेपछि यसलाई र यसलाई जोडेर यो घटाउनु पर्यो, 6 4 10 माइनस 1 भनेको तपाईँको 9, युनिट प्लेसमा 9 आएको अप्सन एउटा मात्रै छ, भनेपछि एन्सर पक्कै यही हो है। 6 4 10 माइनस 1 9 भनेपछि 8 6 14, 14 माइनस 9 भनेको 5, 1 प्लस 1 2 माइनस 2 0 भनेपछि 59 भयो। तपाईँहरूको सही उत्तर के हुन्छ यसको भन्दा 59 हुन्छ है। Your correct answer is 59। ल अब हेर्नुहोस् यहाँ, एउटा एक दिवसीय क्रिकेट खेलमा एउटा टोलीले कुल 200 रन बनायो, जसमध्ये 160 रन स्पिनरहरूले बनाएका थिए। यस जानकारीको आधारमा दिएका निष्कर्षहरू विचार गर्नुहोस्। टोलीका 80% खेलाडीहरू स्पिनर हुन् है, टोलीका 80% खेलाडीहरू स्पिनर हुन्। अब हामी यो भन्न सक्छौँ खेलाडीको सङ्ख्याको बारेमा यसले केही जानकारी दिएको छ भन्नुहोस् त, प्रश्नले छैन। हामी के भनेको भए चाहिँ यो निष्कर्ष सही हुन्थ्यो भने जम्मा 200 रन मध्ये हेर्नुहोस् त, एउटा टोलीले कुल 200 रन मध्ये 160 स्पिनरले बनायो भने 160 का मुनि 200 इन्टु 100 गर्दाखेरि नि के चाहिँ भन्न मिल्थ्यो भने तपाईँले 80% रनहरू चाहिँ स्पिनरले बनाएका थिए भनेको भए सही हुन्थ्यो। तर के भयो त, टोलीका 80% खेलाडीहरू स्पिनर हुन् भन्नु त गलत भयो। यसको आधारमा यो निष्कर्ष निकाल्न सकिन्छ? सकिँदैन। प्रारम्भिक ब्याट्सम्यानहरू स्पिनर थिए। अब ब्याटिङको ओपनिङमा स्पिनर आएका थिए कि एक्चुअल ब्याट्सम्यान आएका थिए कि सम्बन्धी यो अगाडिको स्टेटमेन्टबाट केही क्लु प्राप्त हुन्छ? हुँदैन। भनेपछि यो पनि तपाईँ निष्कर्ष निकाल्न सक्नुहुन्न। निदर वान नर टू फलो हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? ल एकदम सिम्पल क्वेसन थियो है, एकदम सिम्पल थियो। ल अब डट सिचुएसनमा यस्तै डट कुनमा राख्न मिल्छ भन्ने थियो। ल राम्रोसँग हेर्नु होला, एउटा डट ट्रायङ्गलमा मात्रै छ, ट्रायङ्गलमा मात्रै डट सबैमा राख्न मिल्छ। यो एक नम्बरवाला डटले केही एलिमिनेट भएन। दोस्रो डट ट्रायङ्गल र स्क्वायरमा मात्रै, ट्रायङ्गल र स्क्वायरमा मात्रै डट राख्ने ठाउँ यहाँ छ छैन, ट्रायङ्गल र स्क्वायरमा मात्रै डट राख्ने ठाउँ यहाँ छ छैन, ट्रायङ्गल र स्क्वायरमा मात्रै डट राख्ने ठाउँ यहाँ पनि छैन। भनेपछि त डेफिनेटली एन्सर यो हुन्छ। एक नम्बर डट ट्रायङ्गलमा मात्रै, अर्को डट के त भन्दाखेरि तपाईँले ट्रायङ्गल र स्क्वायरमा मात्रै है, ट्रायङ्गलमा र स्क्वायरमा मात्रै डट राख्नु पर्यो। तिन नम्बरवाला डट केमा भन्दाखेरि स्क्वायर र सर्कलमा मात्रै, तिन नम्बरवाला डट चाहिँ स्क्वायर र सर्कलमा मात्रै। ल यसरी तपाईँको सी चित्र चाहिँ के हुने भयो त, सही हुने भयो। ल अब हेर्नु होला, तपाईँहरूले मेमोरी बेसमा पठाएको क्वेसन यही छ। अब यो क्वेसन हो भन्नुहुन्छ भने नि तपाईँलाई ठ्याक्कै डिरेक्सन एन्ड डिस्टेन्समा हेर्नु होला। यो पहिला इन्सपेक्टरलाई सोधेकै क्वेसन हो, 80 सालमा इन्सपेक्टरलाई सोधेको हुबहु क्वेसन रिपिट भएको छ। यदि तपाईँहरूले पठाएको कुरा सही हो भने है, तपाईँहरूले पठाउनु भएको आधारमा मैले यो गर्दैछु र यो क्वेसन त झन् पास्ट क्वेसन भएपछि त हामीले प्र्याक्टिस नगरेको चान्सै छैन। हेर्नु होला नोट, मजाले मैले प्र्याक्टिस गराएकै क्वेसन हो। ल एउटा केटो उत्तरतर्फ 20 मिटर हिँड्यो, हेर्नु है, एउटा केटो उत्तरतर्फ कति मिटर हिँड्छ? 20 मिटर हिँड्छ। दायाँ मोडिएर कति मिटर हिँड्छ? फेरि दायाँ मोडिएर कति मिटर हिँड्छ? 30 मिटर हिँड्छ है। फेरि दायाँ भनेको क्लकवाइज टर्न मोड्यो, 35 हिँड्यो, यो 20 हो भने 35 योभन्दा अलिक लामो बनाउनु पर्छ है साथी हो भनेर मैले भनेको याद छ होला होइन, यो 35 मिटर भयो। पुनः बायाँ मोडिएर 15 मिटर हिँड्छ है, बायाँ मोडिएर 15 मिटर हिँड्यो, यहाँबाट लेफ्ट टर्न गर्यो कति मिटर हिँड्यो त? यता 15 मिटर हिँड्यो। अब फेरि लेफ्ट टर्न गरेर 15 मिटर हिँड्छ, यहाँबाट लेफ्ट टर्न भनेको एन्टी क्लकवाइज गरेर 15, यो 20 हो, यो 20 हो भनेदेखि अब तपाईँले के ख्याल गर्नु पर्यो भने योभन्दा माथि 20 हो भने यो पुरा 35 हुन तलको यो भाग 15 हुनुपर्छ भने चाहिँ यहाँबाट 15 मिटर लेफ्टतिर जाँदै गर्दा, यहाँबाट 15 मिटर लेफ्टतिर जाँदै गर्दा अब यो के हुन्छ? सेम यो लेभलमा पुग्छ। भनेपछि अब हेर्नुहोस् त, अब उसको अन्तिम स्थान सुरुको स्थानबाट कहाँ कुन र कुन दिशा र कति दूरीमा छ? यहाँबाट कुन दिशा? पूर्व दिशा, कति दूरी? यो 30 हो भने यो 30, यो 15 हो भने यो 15, भनेपछि 45 मिटर चाहिँ इस्ट भयो है। 45 मिटर चाहिँ तपाईँहरूको के भयो त? इस्ट भयो। तपाईँहरूको करेक्ट एन्सर अप्सन बी हो। ल, इन्सपेक्टर इक्जाम दिनुभएको साथीहरूले भन्नुहोस् त, यही क्वेसन थियो कि थिएन? ठ्याक्कै भन्नु है, तपाईँहरूले पठाएको आधारमा राखेँ है, मलाई थाहा छैन, I don't know, तपाईँहरूले पठाउनु भएको थियो सर यो क्वेसन भनेर, त्यही आधारमा मैले तपाईँहरूलाई यहाँ यही हो सन्देशजी, ल ठिक छ, यही थियो अरे। ल अब हेर्नु होला, नोटमा हेर्नु है, प्र्याक्टिस गरेकै क्वेसन इन्सपेक्टरलाई विगतमा सोधेकै प्रश्न हो। ल ओके, अब त्रिभुज गणना भन्नुभएको थियो, तर त्रिभुज गणना कस्तो याद छैन भन्नुभयो, त्यही भएर मैले चाहिँ तपाईँहरूलाई के गरिदिएँ त भन्दाखेरि राखिदिएँ है एउटा, तर यो चाहिँ त्रिभुजको चाहिँ एक्ज्याक्ट यो चाहिँ थिएन होला सायद है, तर त्रिभुजको चाहिँ आएको थियो भन्नुभएको थियो र मैले भनेको थिएँ तपाईँहरूलाई सर हाम्रो सिलेबसमा त्रिभुज गर्ने छैन भन्नुहुन्थ्यो नि, मैले भनेको थिएँ पढ्नुपर्छ है साथी हो, विगतमा पनि सिलेबसमा नभएको त्रिभुज गन्न सोधो, डाइजेन क्युब सिलेबसमा छैन त्यो पनि सोधो भनेको थिएँ। ठिक छ, यो अर्कै थियो होला, मलाई ठ्याक्कै क्वेसन याद छैन भन्नुभएको थियो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले यस त्रिभुज गणनाकै एउटा क्वेसन राखिदिएको है त। ल त्यसो अब हेर्नु है, यसमा कतिवटा त्रिभुज, ल यो पोइन्टबाट गर्नु त कतिवटा त्रिभुज भयो यो पोइन्टबाट भन्दाखेरि एउटा त्रिभुज यो भयो नै, एउटा त्रिभुज यो भयो, यो दोस्रो त्रिभुज भयो, त्यसै गरी भने त्यही पोइन्टबाट यो तेस्रो त्रिभुज भयो, अनि यो चाहिँ तपाईँहरूको के भयो त भन्दा चौथो त्रिभुज है। यो पोइन्टबाट कतिवटा त्रिभुज? चारवटा त्रिभुज। देख्नुभयो नि, यो पोइन्टबाट कतिवटा त्रिभुज? चारवटा त्रिभुज। ल यो पोइन्टबाट हेर्नु, अब यो पोइन्टबाट हेर्नु त एउटा त्रिभुज भयो, ठिक छ। त्यसै गरी यो पोइन्टबाट कतिवटा त्रिभुज भयो? दुईवटा त्रिभुज भयो। त्यसै गरी यो पोइन्टबाट कतिवटा त्रिभुज भयो? तिनवटा त्रिभुज भयो, 4 3 7 भयो है, 4 3 7 भयो। त्यसै गरी अब तपाईँले के गर्नुहोस् भनेदेखि यो पोइन्टबाट नि हेर्नु ल, यो पोइन्टबाट हेर्नु, यो पोइन्टबाट एउटा त्रिभुज, यो पोइन्टबाट दुईवटा त्रिभुज, यो पोइन्टबाट कतिवटा? तिनवटा त्रिभुज हो। 4 3 7 3 10। योभन्दा अरू कुनै त्रिभुज छ भन्नुहोस् त? योभन्दा अरू कुनै त्रिभुज छैन, हामीले सबै गनिसक्यौँ। तपाईँहरूको सही उत्तर कति हो भन्दाखेरि 10 भयो है। अब यो हुबहु चाहिँ होइन, तर त्रिभुज गर्ने धेरै थिएन, धेरैवटा त्रिभुजवाला थिएन, ठ्याक्कै फिगर चाहिँ बिर्सेँ भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ यो राखिदिएको क्वेसन हो है, यो एक्ज्याक्ट होइन है यो चाहिँ। ल मैले तपाईँहरूलाई भनिदिएकै छु स्पष्टैसँगले। ल अब मिरर इमेज है, ल अब मिरर इमेजको कुरा गरौँ है। ल यसको मिरर इमेज कुन त हेर्नुहोस् त, अब यो ट्रायङ्गलसँग यो भाग त जोडिएको छ, अब यसमा त छुट्टै छ, यो दुईटा त हुने कुरै भएन। यो एरो यहाँबाट माथि देखाएको छ भने यो मिरर सर्फेस माथि छ भने अब के हुनुपर्छ? तलतिर देखाएको एरो हुनुपर्छ, बीमा माथि उतातर्फ देखाएको छ, त्यो गलत भयो। त्यसले तपाईँहरूको सही उत्तर के हुन्छ यसको? अप्सन ए हुन्छ। अब हेर्नु है, अब्जेक्टको तलपट्टि अथवा माथिपट्टि मिरर राख्यो है, अथवा दायाँ बायाँ जतासुकै मिरर राखोस्, कन्सेप्ट के हो भन्दाखेरि मिररको पोजिसन जतासुकै होस् के ध्यान दिनु पर्यो भन्दाखेरि वाटर इमेज यदि माथि अथवा तल छ भने टप बटम इन्टरचेन्ज गर्ने, दायाँ अथवा बायाँ छ भने के हुन्छ? लेफ्ट राइटै इन्टरचेन्ज गर्ने भन्ने हो, होइन त? हो नि त। ल कम्प्लिट the figure analogy. ल एनालोजी कम्प्लिट गर्यो, राम्रोसँग हेर्नु त यहाँ अब के गर्ने, क्लु लिने क्या। यहाँ सबसे भित्र 5वटा लाइन भएको फिगरबाट 4वटा, एक घटेर आयो भनेपछि यहाँ 4वटा छ भने भित्री फिगरमा 3वटा लाइन हुनुपर्छ, यो दुईवटा त आउट भयो नि त आनन्दले, 3टा यहाँ हुनुपर्छ। अब राम्रोसँग हेर्नु त के भयो भन्दा यो 90 डिग्री एन्टी क्लकवाइज रोटेट भयो, हेर्नुहोस् त यो 90 डिग्री एन्टी क्लकवाइज रोटेट भयो। त्यसपछि बाँकी रहेको के त, बाँकी रहेको भागहरूमा बाहिरपट्टि के भयो त 3वटा कालो देखा। भनेपछि यो figure 90 degree anti clockwise rotate हुँदा यो सेन्टरसँग जोडिएको भाग त यहाँ आउनुपर्छ, यसमा त यो त यहाँ छ, यो गलत भयो, यो भयो, अनि बाँकीको 3वटा बाहिरी भाग कालो भयो। यसो हुँदा तपाईँहरूको सही उत्तर के हुन्छ भन्दाखेरि सी हुन्छ है। ल अब यो गर्नुभयो, हेर्नुहोस् त अल चेयर्स are tables है, all tables are stones, all chairs are tables. ल हेर्नु है, All chairs are tables, all chairs are tables, जति पनि चेयर छन् यो के हो त? टेबल हुन् है। अल चेयर्स are tables अनि अल टेबल्स are stones है। अल टेबल्स are के त? स्टोन्स। अल टेबल्स are के त? स्टोन्स। अनि के भनेको छ? No table is a book, कुनै पनि टेबल चाहिँ के होइन? बुक होइन है। कुनै पनि टेबल चाहिँ के होइन त? बुक होइन। ल यसको आधारमा कुन निष्कर्ष सही हुन्छ ल तपाईँले भन्नु पर्यो। ल अब हेर्नुहोस् त पहिलो निष्कर्ष के छ? No chair is a book अरे है, no chair is a book. जब हेर्नु त यहाँ no table is a book, कुनै पनि टेबल बुक होइन, अर्थात् यो टेबलभित्र भएको केही पनि बुक हुन सक्दैन। त्यही भएर no chair is a book भन्यो भने यो के हुन्छ? बिल्कुल सही हुन्छ। No stone is a book, अब हेर्नु कुनै पनि स्टोन बुक हुने, कुनै पनि टेबल बुक होइन, तर टेबलभन्दा बाहिर भएको कुनै पनि स्टोन बुक हो वा होइन भनेर हामी भन्न सक्दैनौँ, यकिन गरेर यो डायग्रामले पनि त्यस्तो बोल्दैन। अब सम स्टोन्स are book, केही स्टोनहरू बुक हुन् भनेर पनि हामी भन्न सक्छौँ, सक्दैनौँ। अल टेबल्स are chair, अब सम टेबल्स are chair भनेको भए सही हुन्थ्यो, अल टेबल are chair यो पनि गलत भयो। त्यसै निष्कर्ष एक मात्र सही जस्तो लाग्ला, तर ध्यान दिनुहोस्, के ध्यान दिनुहोस् भने यहाँनिर हेर्नुहोस् त दुईटा आइटम स्टोन र बुकको बिचमा, स्टोन र बुकको बिचमा स्टेटमेन्टमा कुनै डाइरेक्ट रिलेसन छ छैन, तर दुईवटा आइटमहरू बिच स्टेटमेन्टमा डाइरेक्ट रिलेसन छैन, तर त्यो दुईवटा आइटमहरूलाई सम र नोका कन्क्लुजनहरूले जोडेको छ भने यिनीहरूको बिचमा के हुन्छ? इदर अर केस लागू हुन्छ भनेर मैले भनेको कि होइन हो। भनेपछि के त एक सही छ अनि के त या त दुई या त तिन, निष्कर्ष एक मात्र सही छ र या त दुई वा तिन मध्ये एक सही हुन्छ। त्यसो हुँदै गर्दा तपाईहरुको सही उत्तर चाहिँ यसको के हुन्छ भन्दाखेरि अप्सन बी हुन्छ है। यो सिलोजिजम मैले तपाईलाई धेरै डिटेलमा पढाएको टपिक हो है त। ल, एउटा फार्ममा कुखुरा र खराहरू छन्, जम्मा गरी त्यहाँ 20वटा जनावर छन् है। तिनीहरूको खुट्टाको कुल सङ्ख्या 56 छ। फार्ममा कतिवटा कुखुरा छन्? ल, कतिवटा कुखुरा छन्? हामीलाई के के छ भन्दाखेरि एउटा कुखुरा र खरायो छ है। कुखुरा र के छ? खरायो छ। अब जम्मा कतिवटा जनावर छन् त भन्दा जम्मा कतिवटा जनावर छन्? 20वटा जनावर छन्। एउटा कुखुराको दुईटा खुट्टा हुन्छ, एउटा खरायोको चारवटा खुट्टा हुन्छ। अप्सनबाट चेक गर्ने। ल, मानव 20वटा मध्ये 6वटा कुखुरा रहेछन् भने त 12वटा के हुनु पर्यो? खरायो हुनु पर्यो। एउटा कुखुराको दुईटा खुट्टा, 6वटाको 6 दुना 12वटा, एउटा खरायोको चारवटा खुट्टा, 12वटा खरायोको 12 चौको 48वटा, 48 प्लस 12ले 56 आयो त जम्मा खुट्टाको सङ्ख्या 48 प्लस 12 त 60 भयो, यो मिलेन। यदि 14 हुने भयो, कुखुरा 14 हुने भने 20 मध्ये 14वटा कुखुरा भयो भने खरायो 6वटा हुनु पर्यो। 14 दुना 28वटा खुट्टा प्लस 6 चौको 24वटा खुट्टा भनेपछि 8 4 12 52 हुने भयो, यहाँ 56 छ, यो पनि मिलेन। के 8 हुन्छ त? यदि कुखुरा 8, 20 मध्ये कुखुरा 8वटा भयो भने खरायो 12वटा हुनु पर्यो। एउटा कुखुराको दुईटा खुट्टा, 8वटा कुखुराको 8 दुना 16वटा, 12वटा खरायोको 12 चौको 48 प्लस 16ले पनि 56 भयो भने यो तिनटै मिलेन भने त डेफिनेटली यो मिल्नुपर्छ। अब हेर्नुहोस् त 20 मध्ये यदि 12वटा चाहिँ के छन्? कुखुरा छन् भने कतिवटा? 8वटा के भयो? खराब हो। एउटा कुखुराको दुईटा खुट्टा, 12वटा कुखुराको 12 दुना 24वटा, एउटा खरायोको 4वटा अनि 8वटा खरायोको 8 चौको 32वटा भनेपछि 12 दुना 24 प्लस 32 जोड्दा 56 पनि भयो कि भएन? बिल्कुल भयो। त्यसले तपाईँहरूको सही उत्तर के हुन्छ भन्दाखेरि के हुन्छ? डी हुन्छ है। ठिक छ, ल यो बुझ्नुभयो। ल यसको कुन निकाल्नु ल भन्नुहोस् त। दिएको चित्रमा प्रश्नवाचक चिन्हको ठाउँमा कुन आउँछ? ल हेर्नुहोस्, यहाँ यस्तो छ, पहिला भित्र एउटा लाइन थप्यो, बाहिर थप्यो, होइन? पहिला भित्र अनि बाहिर है, पहिला भित्र थप्यो अनि बाहिर भनेपछि अब भित्र थपिने पालो लाइन। अब यति त हुने पर्यो, लाइन भित्र थपिएको कहाँ छ? अप्सन सीमा छ है, यसमा सी छ। तपाईँहरूको सही उत्तर सी। एकचोटि भित्र हेर्नुहोस् त, एकचोटि भित्र अनि बाहिर, अब भित्र थपिने पालो, भित्र थपेको यहाँ छ। ल अब हेर्नुहोस् त, दिएको जानकारी पढेर सोधेको प्रश्नको उत्तर दिनुहोस्। चित्रमा आयत रेक्टेङ्गलले दार्शनिक अथवा फिलोसफर्स, वृत्त अथवा सर्कलले इतिहासकार अथवा हिस्टोरियन्स र त्रिभुज अथवा ट्रायङ्गलले जादुगरलाई जनाउँछ। दिएको भेनचित्रको आधारमा तलका मध्ये कुन भनाइ सत्य छ? सबैवाला त हेर्ने बित्तिकै गलत, किनभने कुनै एउटा डायग्राम टोटल्ली अर्को भित्र त छँदै छैन, भनेपछि यो दुईटा त सिधै गलत। केही दार्शनिकहरू इतिहासकार हुन्, केही दार्शनिकहरू इतिहासकार हुन्, बिल्कुल सही छ। र केही जादुगरहरू दार्शनिक हुन् र केही के त जादुगरहरू दार्शनिक पनि हुन्, भनेपछि यो सी सही छ। तपाईँहरूको करेक्ट एन्सर के हुन्छ भन्दाखेरि सी हुन्छ है। ल सम्बन्धित शब्द रुट, ट्रङ्क, लिभ्स, फ्रुट्स। ल भन्नुहोस् त कुन होला सम्बन्धित शब्द? रुट, ट्रङ्क, लिभ्स, फ्रुट्ससँग सम्बन्धित शब्द कुन होला? ल भन्नुहोस्, भन्नुहोस् त। अर्जुनको सी, पुण्य मगरले सी भन्नुभयो, ठिक छ। ल हेर्नुहोस्, अब रुट, ट्रङ्क, लिभ्स, फ्रुट सबै के हो त भन्दाखेरि ट्रीको पार्टहरू, रुखको के हो त सबै पार्टहरू हो कि। त्यसमा यो ब्रान्च पनि के हो त रुखको पार्ट हो। झुकेर यहाँ ट्रीमा टिक लाउनु भयो भने गलत हुन्छ है। हेर्नुहोस्, रुट, ट्रङ्क, लिभ्स, फ्रुट सबै पार्ट अफ अ ट्री हो। त्यसै गरी ब्रान्च पनि के हो त पार्ट अफ अ ट्री हो, ठिक छ। ल कति मिल्यो? 22 मिल्यो। ल अब हेर्नु है क्वेसन, अधिकांश प्रश्नहरू जति तपाईँले मेमोरी बेसमा पठाउनु भएको थियो नि इन्सपेक्टरलाई सोधेको क्वेसनहरू, अधिकांश त मैले क्लासमा हुबहु प्र्याक्टिस गराएकै फर्मेटमा छन् है। त्यहाँ आएका मध्ये त्यो जस्तो इन्सपेक्टरलाई पहिल्यै सोधेको वाला त्यो त पास्ट क्वेसन त डेफिनेटली गरेकै हुन्थ्यो, त्यही रिपिट भएको छ। अब त्यो ऱ्याङ्किङ अर्डरको हामीले क्लासमा गरेकै हो, प्रोफिट एन्ड लसको क्लासमा गरेकै टाइप हो, टाइम एन्ड वर्कको क्लासमा गरेकै टाइप हो है। 18 मात्र मिल्यो प्रशान्तको, ल ठिक छ, केही छैन। अब असै साहबको परीक्षामा पनि तपाईँहरूले यति कुरा बुझ्नुहोस् है। आज असैको एक्जाममा सोधेको नै गरिदिन्छु न, असैको एक्जाम त आउनै छ त साथी है। ल विगत।